त्योसँग धेरै बोल्ने बानी परेको हुनाले फेरि अब नबोली बस्न नसक्ने के। अनि पछि चाहिँ उसको मोबाइल बिग्रेछ। अनि मोबाइल बिग्रिने बेला चाहिँ त्यतिखेर चाहिँ मेरै मनले हालिदिएको पैसा त्यतिखेर पनि हाल्दैछु, त्यहीलाई थाहा छ फेरि यति हो भनेर। फेरि त्यतिखेर अनि उ गरेँ, रिचार्ज त कन्टिन्यू छ फेरि। अब रिचार्ज त अब राम्रो ट्युस पर्नु दिन त म त्यसै पनि हालिदिन्थेँ त नभनौँ, उसले माग्थ्यो क्या त्यो साथीले। अनि गर्दाखेरि चाहिँ धेरै गाली गरेँ, क्या हो होइन, कहाँ पैसा खानेले त अनि त्यति काट्ने चलन छ आजकल। अब त्यत्तिकै केही नगरेकोले त काट्छन् होइन मान्छेले, अनि पैसै लगिदिनुले त अनि छोड्ने नै होइन नि, यहाँ पुरै हो फेरि। अनि त्यसपछि चाहिँ तिनचोटि पैसा लगाइदिएँ मैले त्यसलाई। अनि पछि त्यसपछि तिनचोटि पैसा लगाइदिइसकेपछि त्यसले चाहिँ पछि फागुनको महिना हो, फागुनको महिना चाहिँ त्यसले चाहिँ हो अनि त्यो त पहिलो जान लागेछ के। अनि पहिलो जान लागिसकेपछि उसको बाले मामाहरू को कोले चाहिँ अब यस्तो उस्तो जबरजस्ती बिहा गरिदिनु लाखान् भन्दाखेरि चाहिँ म त्यतिखेर धेरै रोएँ। अब त्यो खै रोएँ, त्यो गोरुको आँसु त होला नि, त्यत्तिकै रोएँ अब। अनि त्यतिखेर चाहिँ अब मलाई चाहिँ कहाँनिर गएर उसको म्यासेजले चाहिँ म रोएँ भन्दाखेरि चाहिँ मैले रुँदै एसएमएस गरेँ। त्यतिखेर ज्ञान दाई त्यो हाम्रो साउजीले के भन्नुभएको थियो भने त चाहिँ एउटा मैले त जस्तो पागल चाहिँ कोही देखेको छैन भन्नुभएको थियो कि। म त्यस्तो रुने मान्छे त होइन म त्यति, तर पनि त्यो त्यति बेला चाहिँ अब मेरो यस्तो लाग्थ्यो कि मेरो आधा मुटु नै छैन जस्तो तरिकाले चाहिँ मलाई त्यसले छोडी के त्यसले मलाई। अनि म धेरै रोएँ। बिहान झाडु लाउँदै थिएँ त्यहाँ हलमा। अनि त्यो झाडु लाउँदा लाउँदै चाहिँ मलाई एउटा म्यासेज के आयो उसको साथीको भने उसले चाहिँ मानेकै छैन थियो, तर उसको घर परिवारले जबरजस्ती गरेर बिहा गर्नु लागेको हो भन्दाखेरि चाहिँ मेरो एकदमै आँसु आयो। त्यतिखेर चाहिँ म धेरै रोएँ। तर अहिले चाहिँ म रुन्न, बरु रुने केटीहरू छन् भने चाहिँ अब हेरौँला है। अनि त्यहाँबाट तर केटीको लागि चाहिँ रुन्न म, किनकि रुने तर जो आफ्नो हुन्छ जस्तो लाग्छ उही रुने के, किन रोएर पाउने भए त पाउँथ्यो होला, खोइ त नि अब त्यसले त छोडेर गई राम्रो खोज्दै। अनि त्यतिखेर चाहिँ म धेरै रोएँ। त्यसपछि गएर चाहिँ त्यो दिन काम गर्न पनि सकेन। अनि त्यो ज्ञान दाई साउजीले चाहिँ मलाई आज आराम गर भन्नुभयो। म चाहिँ अब घरै जान्छु, म यसरी काठमाडौँमा बस्न सकिनँ, मेरो चाहिँ जतिपिति मुटु पोलो, मेरो चाहिँ अहिले पनि दन दन त्यो आगो बलिरह भित्र भन्ने कुराहरू भए। त्यसपछि गएर अनि आज आराम गर भन्नुभयो। त्यसपछि भोलि पर्सि गर्दा गर्दै त्यसलाई बिर्सिसकेँ। अनि आज भोलि पनि कुरा गर्थ्यौँ के अरे, अब खै 2-4 दिन भयो बलाक हानी क्या त्यसले मलाई, छैन बोलचाल।